नमस्कार, म प्रितम तामाङ। तपाईँहरूमाझ आज हामीले एउटा विशेष व्यक्तित्वलाई
अनि ऊ खुसी हुन्छ। त्यही भएर तपाईँ हामीले चाहिँ गरिब र सन्चो नहुने मान्छे दुखीदारीले माया गर्यो भने त्यस्तै माया पाउँछ कि। अनि त्यही भएर म चाहिँ अब त्यसोमा धेरै लाग्छ। अनि मान्छेले भन्छ नि त्यस्तो नहुने भए पहिलेको जुनीमा तिमीले के गर्यौ, तिमीभन्दा ब्युटी कति छ, तिमीभन्दा अग्लो केटी राम्री चिटीको परेछ, तिनीहरू त केही गर्नु सकेन नि, तपाईँले त भगवान्ले वरदान दिएको होला, पहिलेको जुनीमा केही गरेको होला रे। यस्तो एक्लै सोद्धाखेरि भगवान्सँग बोल्छु कि भगवान् तपाईँले अहिले यो जुनीमा मलाई यत्रो दर्शकको माया दियो, यति राम्रो कुराहरू दियो, यति राम्रो खाना दियो, यति राम्रो लाउन दियो, अर्को जुनीमा पनि मलाई यसै दिनु, म पनि तपाईँहरूले सक्दो पूजा गर्छु, सक्दो गरिबको दान, गरिबलाई माया गर्छु भनेर चाहिँ म जहिले पनि भगवान्सँग चाहिँ बोल्छु कि।
यसरी भनौँ न, तपाईँ यो जुन स्थानमा आउनुभएको छ अहिले हैन, एउटा सामान्य ठाउँको व्यक्ति, एउटा एकदमै विकट ठाउँको मान्छे हैन, एक त झन् हाम्रो यो एउटा जातैले पनि एकदमै पिछडिएको जात हो हैन। के लाग्छ तपाईँलाई अहिले जुन आफू यो स्थानमा आउँदाखेरि केले यो डोमा योल्मो चाहिँ अहिले यो स्थानमा छ जस्तो लाग्छ?
मैले जिन्दगीमा सोचेको पनि छैन कि पहिले मेरो दिदी एउटा काम गर्छ भाँडो माझ्छ, अनि उसको कानमा एक तोला सुन लगाएको रहेछ रिङ, त्यो बेलामा सबैले त्यो बेरुवा रिङ लाउँछ। अनि उसले चाहिँ त्यो काम गर्दाखेरि यो कान हिलिन्छ नि, अनि हेरेर बस्छ, ओहो यस्तो म पनि लाउनु पाए हुन्थ्यो, हेर त उसको कानमा कस्तो राम्रो भने। फेरि दिदीले पनि लोभ देखाउनु हुँदैन नि, डोमा तिमीले त यस्तो लगायो भने क्या ब्युटी देख्छ होला भन्छ। मैले सोचेको छैन कि यति मिठो खानु पाउँछ, यस्तो राम्रो लाउनु पाउँछ, यति दर्शकको माया पाउँछ भने त 100मा 1% पनि छैन म जस्तोलाई है। अनि त्यही भएर बच्चा बेलामा म सबभन्दा नराम्री छोरी हो कि। मेरो आमाले मेरो नामै के राखेको छ त, नागी। नागी भनेको नराम्रो के, नराम्रो काली भन्ने जस्तो, थेप्ची भन्ने जस्तो। अनि अहिले आएर मैले यत्रो जनताको माया पाउँदाखेरि मैले के सोच्छ भने मैले पहिले के कर्म गरेँ होला, मैले यस्तो अब एक दुईजनालाई मनपर्ने अलग कुरा हो, जहाँ गयो भने 75 जातले मलाई माया गर्छ कि। अनि जुन देशमा गयो नि 101 कलाकार छ, म पनि गरेको होइन, फोटो खिच्दैन, मैले मात्रै फोटो खिच्न आउँछ, तर देखाउनेले खिचेको त होइन होला नि। साटकमा हिँड्दा, फिल्म हलमा जाँदा त्यस्तो माया पाउँदाखेरि चाहिँ तब हामीले के सोच्यो भने पहिलेको जुनीमा हामीले केही गरेको चाहिँ पक्कै हुनुपर्छ, नभए भने अब मभन्दा ब्युटीहरू धेरै छ होइन, यो कुरा धेरै नदोहोऱ्याउनु, तिनीहरू पनि त्यस्तो हुनु पर्यो। त्यही भएर सक्दो पूजा गर्ने, मान्छेले माया गर्ने, मुख नछार्ने, राम्रो व्यवहार देखाउने। अब मै यो लुगा लगाएर कस्तो राम्री है, मै अब रिसाउनु त के रे तिमी न्यु खोज्छ, ल आना हेर्दा कस्तो देखियो। मान्छेले जागर गर्दा मान्छेले दर्शकले मुख हेरेको हुन्छ, तपाईँहरू म जुतिरहेको हुन्छ, उनीहरूले भन्छ त्यो ऊ त्यो आनवर हेर्न आनवर, त्यसले थाहा छैन कि रिसको जोगमा मुख बिगारेछ, कुरा काटेछ, त्यस्तो होइन। तपाईँ हामी सक्दो कसरी जन्मे त भाइ, जन्मिन त तिमीलाई थाहा छ धनी हुन्छ भनेर, के लाउनु पाउँछ भनेर थाहा छैन, मुठी बन्द गरेर जन्म्यो, मुठी खोलेर जाने हो। अनि हामीले चाहिँ के सोच्नुपर्छ भने हामी त मर्ने भनेको त माइती जाने होइन नि, विदेश घुम्नु जाने होइन नि। एकछिन हेर्छ है, परिवार सबै भएर खरानी हुन्छ, फर्केर आउँछ, रुन्छ, फोटो हेर्छ, अनि फेसबुक खोताल्छ, ओहो डोमा त यस्तो गरेर त्यसो गरेर। अनि त्यो मरिसकेपछि नखोताल्ने कि नमरेको बेलामा खोताल्नु, मैले भनेको माया गर्नु, हुनेसम्म माया गरिदेऊ दर्शकबिन, जसले पनि, मैले मात्र होइन सबै कलाकारले हुनेसम्म माया गर्नु, कलाकार नभएको दर्शक दुःखहरूले पनि माया गरिदिनु। मेरो चाहिँ यस्तो कुराहरूमा धेरै जान्छ। तर म आफूले सोच्छ म केही जुनी लिएर त आएको होला, गरिब देख्नु सक्दैन, दुःखी देख्नु सक्दैन। म आफै दुःख हुँदाखेरि पनि मैले उधारो सामान लगेर एउटा संस्थामा दिएको छ, मैले 10 वर्षसम्म कन्टिन्यू गयो। अनि अहिले चाहिँ अब कहिले बिजी हुन्छ, कहिले उनीहरूले फोन गर्छ, दिदी घेन्सी त्यस्तो भन्छ। अब अरब खरबपति भयो भने त म त के के गर्थेँ होला, गरिबलाई अब आश्रम खोल्थेँ होला, मन्दिर बनाउँथेँ होला। तर पनि व्यक्तिगतको पैसाले मैले धेरै भित्रभित्र सहयोग गरेको छ। धेरै यङ केटाकेटीहरूले ऋण डुबेकोहरूले पैसा फसेकोहरूले मैले सहयोग गरेर विदेश पनि पठाएको छ। कतिले हेऱ्यो, कतिले हेरेन। नहेरेको चाहिँ पहिले जुनीको पाप हो, हेरेको चाहिँ भगवान्को आशीर्वाद हो मेरो विचारमा है। अनि एउटा कुरा चाहिँ त्यही हो, एउटा कुरा चाहिँ के हुन्छ भने दिदी यति राम्रो छ, लाइफ पार्टनर भएन भन्ने छ। अब यो त युट्युबमा गइसक्यो, झुट बोल्दैन। अनि मान्छेले भन्छ यति राम्रो बुढी छोड्ने कस्तो नराम्रो पार्टनर होला भन्छ, बुढा भन्नु मिलेन पार्टनर के। अनि मैले के भन्छु भने म राम्री भएको त बुढा राम्रो पाउँथेँ नि, म नै भागी खोटो होला, त्यही भएर बुढा यस्तो पाएँ भन्छु कि। त्यसमा म माइन्ड छैन, मेरो भाग्य त्यस्तो हो। अनि कति बुढी बुढाहरू चाहिँ झगडा गर्दाखेरि मुख छार्ने, मर्नु नसकेको, मऱ्यो हुन्थ्यो नि, कहाँ मरेस् भन्छ, त्यस्तो भन्नु हुँदैन। बुढै मऱ्यो भने बच्चा कसले हेर्ने, बुढी नै मऱ्यो भने बच्चा कसले हेर्ने? हामी त जन्मेको त कि बिहा नगर्नु, गरेपछि त तपाईँ हामी भनेको त बच्चाले माथि लाने, बच्चाले शिक्षा दिनेलाई भयो सहारा चाहिन्छ भनेको बिहा गरेको। तिमीले दुःख पर्दा म हेर्ने, म दुःख पर्दा तिमी हेर्ने भयो बिहा गरेको। एक्लै त के खाना आफै खान्छु, लुगा आफै लाउँछु, किन बिहा गर्ने? त्यही भएर मैले चाहिँ त्यस्तो कुराहरूमा जोड दिन्छु। अब धेरै जस्तोले दिदी म यस्तो दुःख पायो, मेरो बुढाले यस्तो गर्यो, मेरो बुढी यस्तो गरेर गयो भने मलाई सुनाउँछ। म वकिल होइन, म के होइन, तर मैले भन्छु दुःख पाएर कहिले पनि नरुनु, सुख पायो भनेर मातेर नहिँड्नु कि उराएर नहिँड्नु। बरु अब म कति ठाउँमा प्रोग्रामहरू गरेँ भने अलिअलि पैसा आयो भने त्यहीँ बारिदिन्छ कि मलाई पैसा जम्मा गर्नु मन छैन, म पनि मेरो घर जिलिक मिलिक बनाउनु मन छैन, तर म चाहिँ मोज गरेर पलङमा सुतेर गरिब भुइँमा सुतेको त म हेर्नु सक्दैन। ल बरु एउटा तपाईँ के किन्नु, तपाईँ के खानु भनेर म त्यो चाहिँ म खुब गर्छु। यो त भगवानै साँची छ, गुरु रिम्पोछेरै साँची छ।
मजाले हाँस्नुहुन्छ कुरै पछि। पक्कै पनि तपाईँको हाँसोले कतिलाई लाग्छ कि एउटा भनौँ न जिउने एउटा आशा एउटा होइन, धेरैले उदाहरणीय पनि हुनसक्छ, पक्कै पनि धेरैले हेरिसक्नु भएको छ। यो जुन सङ्घर्षको दौरान त एकदमै धेरै होला तपाईँको होइन, त्यो सङ्घर्षको कुराहरू त धेरै सुनिसकेको छौँ हामीले होइन। सरसर्ती भन्नुपर्दाखेरि यो जुन कुनै कुराहरू बिर्सिनै नसक्ने त्यस्तो जुन कुराले चाहिँ होइन तपाईँले त्यो मैले त्यो दुःख नगरेको भए सायद म यहाँ अहिले डोमा होलमा अहिले यो स्थानमा हुँदैन थियो कि भन्ने कुनै कुराहरू छ?
त्यस्तो छ, कति छ। किनभने अब लामोमा नजाउँ, म गाउँमा एक्लै बसेको, छोरा जन्मियो, विकल्प थियो, त्यति बेला पैसा पनि थिएन, खाना धेरै प्रब्लम थियो। म चाहिँ मेरो किस्मत यही हो भने त्यही खुम्सेर बसेको भए मेरो बच्चाको फ्युचर पनि नबने, घरबार सबै बिग्रिन्थ्यो होला, यस्तो घर झोर्नु पनि सक्दैन। तर जे पर्ला पर्ला म सानैदेखि काठमाडौ घुमेको, नपर्दा पनि के भयो त, एउटा काम सिप त आउँछ भनेर म यहाँ आयो। आएर चाहिँ अब एउटा रुम लिएर भनौँ न, रुम लिएर परिवार सबै त्यहाँ परिवारभन्दा अब छोरा म पुरा बसेर चाहिँ मैले दुःख गऱ्यो। दुःख गरेर अनि अब कहिले कहिले त अब के भने कोठो भाल तिर्ने पनि धाउधाउ भएको थियो। अनि त्यस्तो बेलादेखि मैले दुःख गरेर चाहिँ यहाँसम्म पुगेको हुँदाखेरि चाहिँ मैले यति मेहनत नगरेको भए त म यहाँ पुगेन होला जस्तो त छ नि, कति छ नि बाबु यस्तो कुरा त।
तपाईँले काठमाडौ आउनुभएको कुरा गरिहाल्नुभयो होइन, कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यो बेलामा, कति उमेरको हुनुहुन्थ्यो अथवा कति सालतिर चाहिँ काठमाडौ छिर्नु भएको थियो पहिलोचोटि? मतलब त्यो तपाईँ काठमाडौ अगाडि नै आउनुभयो होला होइन, कति सालतिर चाहिँ तपाईँले काठमाडौ देख्नुभयो होला?
मैले चाहिँ तपाईँ हाम्रो चाहिँ साल भनेर हुँदैन, अब मैले 54 एज भयो भनेपछि 44 पहिले म यहाँ छिर्यो भनेपछि कति साल होला ल जोड्ने भने म 10 वर्षको थियो। अनि त्यति बेला म काठमाडौ आउँदा के पनि बुझ्थिनँ। त्यति बेला यहाँदेखि रान्दापरक बसको भाडा 1 सुका थियो, चियाको 15 पैसा थियो, पापडको 5 पैसै कति थियो। अनि त्यति बेला म काठमाडौ छिरेर अब त्यति बेला काम भनेको त्यही हो। अब सबैले भन्छ त्यही कुरा धेरै नगर्ने, सत्य बोल्नेमा मलाई केही लाज लाग्दैन। त्यति बेला म स्वेटर बुन्थ्यो, गलेन्चा बुन्थ्यो, अनि अब घाममा बस्दा बस्दा टोपीहरू रुमालहरू बुन्ने सिप चाहिँ धेरै सिपालु थिएँ कि म। अनि त्यसो गरेर चाहिँ त्यति बेलादेखि मलाई काठमाडौ आएर, तर म यस्तो कलाकार भन्नेले रहेछ, मलाई चाहिँ के रहर लाग्छ भने रेडियो सुन्ने मनपर्ने, गीतहरू सुन्ने मनपर्ने, गीत बजाएको ठाउँमा नानी पाइसकेर पनि एक्लै रुममा यस्तो नाच्ने मनपर्ने। अनि अहिले यस्तो हेर्दाखेरि चाहिँ अब कलाकार हुनेले रहेछ, त्यति सरस्वती चाहिँ आइसक्नु भयो जस्तो लाग्यो मेरो जिउमा है। अनि त्यही भएर चाहिँ उहाँको आशीर्वाद आइसक्यो जस्तो लाग्यो। अनि त्यसो गरेर चाहिँ मैले कसरी भन्ने भने अब बच्चाले पढाउनेतिर पनि लाग्यो, म आफै काम पनि गर्ने अनि मेहनत पनि गर्ने, अनि बच्चाहरूको फ्युचर कसरी बनाउने भनेर जाँदा जाँदाखेरि अनि यहाँसम्म पुग्यो।
यहाँ आइपुग्नु भयो होइन।
अब लामो नजाउँ।
म थोरै कुरा जोड्न चाहन्छु, खास बिहे चाहिँ कुन उमेरमा गर्नुभएको थियो तपाईँले? पक्कै पनि छिटै गर्नुभएको जस्तो लाग्यो मलाई।
हजुर, म बिहा धेरै सानो उमेरमा गरेको, 15 वर्षमा बिहा गर्यो, 16 वर्ष 6 महिनामा छोरा पायो। मेरो छोरा र म चाहिँ 16 वर्ष 6 महिना फरक हो। अहिले यस्तो हेर्दा छोरा पो अलि ठुलो देख्छ है। अनि त्यति बेला बुद्धि पनि थिएन, काम पनि राम्रो आएन त्यति बेला त। अब अहिले पो यस्तो लभ गर्यो, बिहा गर्यो, जाऊ जो भए नि हुन्छ, केही हुँदैन, परेर खान्छ, आफै आफू खान्छ। त्यही बेलामा त त्यस्तो थिएन। बुहारी लागेपछि झुम्रो हेर्नु दिन्छ, झुम्रो हेर्नु आएन भने बुहारी ढङ्ग छैन भन्छ, कुचो सोर्नु दिन्छ, कुचो टुप्पाले सोऱ्यो भने थुक्कै यो बुहारी ढङ्ग छैन भन्छ। अनि नाङ्लोमा चामल हालेर यसरी होल्सी गर्नु दिन्छ, हो त्यसो बेलामा ढङ्ग छैन भन्छ। खराङमा चु ढङ्ग नआरे चुराङमा चाङ पाबा ए हातमा चुमी भनेर भन्छ है। त्यही बेलाको कुरा हो। अनि त्यही भएर आमाहरूले चाहिँ, हाम्रो आमाले चाहिँ धेरै कुरा सिकाउँथ्यो। हिँड्दाखेरि छोरी मान्छे कुर्कुच्चा ठटाएर नहिँड, कुचो सोर्दाखेरि अलि निहुरेर सोर, उठेर यसो नगर भनेर चाहिँ आमाले एकदम कुराहरू सिकाउनु भएको थियो। अनि त्यही भएर अहिले आमाले जो सिकाउनु भयो मैले चाहिँ मेरो बच्चाहरूलाई जो भेट्यो भने टाइस त्यसले नमस्कार सन्चै हुनुहुन्छ भन्नु। घमण्डी गरेर कति मान्छेहरूले भने सुने कि त्यो फलाना छोराछोरी त बोल्दै बोल्दैन हामीसँग भन्ने पनि सुन्यो। तपाईँको बच्चा त कस्तो राम्रो, क्यानाडामा जाँदा हामीले टाइस त्यसले गर्यो, चिया खाने लाग्यो, कस्तो राम्रो बच्चा, कस्तो राम्रो संस्कृति दिएछ भन्ने सुन्नु पायो। यो चाहिँ म पनि गरेको होइन, चाहिँ सुन्नु पायो। यो चाहिँ अर्को आमाहरूको लागि एउटा सन्देश हो। बच्चा सिकाउने, बच्चाले मान्छे बनाउने आमाको हात हो। बाउले त पैसा कमाएर ल्याउने होइन, कहाँ बच्चाले नुहाएर लुगा लाएर त्यहाँ कहानी सुनाउने भ्याउँछ त। त्यही भएर बाउले चाहिँ कमाएर ल्याउने हो, आमाले चाहिँ बच्चाको फ्युचर कसरी अगाडि बढाउने हो, हामी जस्तो दुःख नपाओस् भने कसरी बच्चालाई हामी अगाडि बढाउने। अनि अहिले हामीले बुझ्यो भने कति आमाहरूले चाहिँ बच्चाहरू साथी कहाँ सुत्नु जान्छु भन्दा विश्वास गर्छ नि, म चाहिँ पटक्कै गर्दैन। म बच्चा कसको साथी घरमा सुत्नु जान्छु भने तुरुन्त म त्यहाँ हेर्ने पठाउँछु। त्यही बेलामा फोन छैन है, हेर्ने पठाउँछु। त्यहाँ छ भने पनि ए भने फर्किन्छु, छैन भने म मान्दैन। एकचोटि मेरो छोरा 1 घन्टा हराउँदाखेरि त्यति बेला बेन्च मात्रै चल्छ, टेम्पो 3 पाङ्रा टेम्पो चल्छ। म मेरो छोरालाई यति घरमा खोजेर मैले लिएर घरमा राख्यो। किनभने मैले ए साथी घरमा गयो भोलि आउँछ भने मैले लापरवाही गरेको भए मेरो बच्चा बिग्रिन्थ्यो। त्यही भएर आमाहरू होसियार हुनु, समय राम्रो छैन। छोरीहरू ठुलो भयो भने कति ठाउँ ठाउँमा अब I'm sorry नराम्रो भइरहेछ, छोराहरू नराम्रो खाएर कस्तो बिग्रिरहेछ, आमा बाउले दुःख दिइरहेछ, त्यस्तो नहोस्। त्यसमा चाहिँ बाउआमा एकदम चेतावनी हुनुपर्छ, बाउआमा नै होसियार हुनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ गाउँमै हुनुहुँदाखेरि होइन, यस्तै रेडियो नेपालहरू त्यहाँ सुन्न पाउँथ्यो?
पाउँछ। त्यति बेला हाम्रो गाउँको मान्छेहरू त अहिले पो अमेरिका, जापान, लन्डन, फ्रान्स छ, विदेश छ। त्यति बेला त खालि इन्डिया जान्छ उनीहरू, अब कश्मीर भन्ने अनि भुटान भन्ने त्यहाँ काम गर्नु जानुहुन्छ। 6 महिना काम गर्छ, 6 महिना लोसार खाने फर्किनुहुन्छ। त्यति बेला सबैले त्यो रेडियो लिएर आउँछ कि पाना सुना भन्ने अर्को चारपट्टि यस्तो राखेर। अनि त्यति बेला चाहिँ मैले यो कुरा धेरै गइसक्यो। दाइ तकाले बाई पानी काले म तकाले छातै नओर्दाले, I'm sorry अलिकति मिस्टेक भयो है उहिलेको गीत। अनि त्यही भयो। अनि एउटा चाहिँ मान्दली गनी गनी गन गाउँला सोरती पाखामा नाचौँला, कुमार बस्ने त्यस्तो गीतहरू हामी सुनाउँथ्यो। अनि वनमा फुले फुलाई फुल भन्ने गीतहरू सुन्थ्यो है। अनि त्यस्तो त्यस्तो रेडियोहरू सुन्दाखेरि त छक्कै पर्ने कि होइन, यो भित्र मान्छे पनि छैन कसरी बजायो भनेर बुवाले चाहिँ बजाइरहेको छ, हामी चाहिँ यस्तो यस्तो गरी चेताएर हेर्थ्यौँ कि। अब अहिले समय हेरेर त कहाँ पुग्यो। त्यही भएर मान्छेहरू परिवर्तन हुनुपर्छ। सुरुमा के छ त्यसै बस्ने हो भने त त्यो यो समय चेन्ज नभएको नि हुन्थ्यो नि होइन। अब पहिले हाम्रो, अब मैले एउटा भिडियो हाल्नु लागेको छ, 2002 भन्दा झन्डै 17-18 वर्ष अगाडि गोसाइकुण्डमा जाँदा डोममा टुममा चेन्ज के, नो लाइक now, यस्तो फेस चेन्ज भयो भने लाखौँ मान्छे त त्यसोको त्यसो रहेछ, त्यही हुनु भएन। हामी समयबाट अर्को चेन्ज जानु पर्यो। खाना पकाउनेदेखि लिएर लुगा लाउनेदेखि कुरा गर्नेदेखि लिएर चाहिँ घर सफा गर्ने लिएर चाहिँ मान्छेलाई माया गर्ने, संस्कृतिलाई कसरी अगाडि लानेदेखि सबै सिकेर जानु पर्यो। त्यतिकै बस्ने हो भने त केही नसिकिनु भयो नि, भात खायो ढिँडो खायो घरमा सुतेर बस्यो, त्यो होइन। मान्छेको लाइफ भनेको के हो? लामाले प्रवचन दिँदाखेरि ज्यान दिएर जान्छ, मान्छेले के सुन्छ, निनाएर बस्छ, कुरै बुझ्दैन, कोही त्यति टाउको नो, यो होइन। लामाले त्यसो म जसै सिकाएको हुन्छ, तिमीहरू अर्कोको लागि जिउनु, अर्कोको लागि केही गर्नु, प्राणीहरूको लागि केही गर्नु। तपाईँले बाती बाल्दाखेरि एउटा बाती बाल्यो भने नसोच्नु, एउटा बाती त भिखारीले पनि बाल्छ नि, एउटा होइन दुईवटा होइन 10 20 30 लाख बालेको छु। संसारमा कतिवटा भगवान् छ, सबैले मैले प्रे गरेको छु, यो संसार राम्रो होस्, यो धरतीमा राम्रो होस्, यहाँ मारकार भयो भने त्यसलाई शान्ति होस्, शान्ति होस् भनेर चाहिँ हामीले जहिले पनि पूजा गर्ने हो कि। अनि हामी नै राम्री होस्, त्यो फलानाको छोरा सबरिन लाए, मेरो छोरा चाहिँ तल, त्यस्तो सोचेर नि कहिले राम्रो हुन्छ? Never ever. म आफै मन राम्रो भएर हो कि मैले चाहिँ हरेक चिज भगवान्ले दियो कि, एउटा चिज होइन, मैले त हरेक चिज दियो। I'm happy, thank you God रे के, धन्यवाद रे के।
पक्कै पनि भगवान्लाई जति तपाईँले एकदम पुज्नुहुन्छ होइन, जहिले तपाईँ जुनसुकै कार्यक्रममा, जुनसुकै अब बिहेमा होस् अथवा कुनै पनि धार्मिक कार्यक्रममा, कुनै पनि अरू कार्यक्रमहरू सांस्कृतिक कार्यक्रममा यो आफ्नो जातिको होइन मजाले ड्रेस लगाएर हिँड्नुहुन्छ, यसमा चाहिँ खास कुरा के हो, तपाईँलाई के लाग्छ?
अब यस्तो हुन्छ, यस्तो कुरा चाहिँ खुलाउनु पर्छ भाइले, किनभने भाइको त बाहुन हो कि छेत्री हो कि योल्मो हो कि तामाङ हो कि शेर्पा हो कि डोमा को हो त, प्यान्ट सुट लगाएपछि कसले पनि चिन्दैन। अब भाइले यो ड्रेस लाउनु भएपछि ओहो तामाङ भाइ, मैले यो लगाएपछि ठ्याक्क थाहा पाएँ योल्मो भनेर। यो आफ्नै जातलाई अगाडि लाने हो, पहिचान अगाडि बढाउनेलाई म यो लाएर हिँड्छ। अब देश विदेशमा जाँदा कति मान्छेहरू कुर्ता लगाएर नाचिदिन्छ, प्यान्ट लगाएर नाचिदिन्छ, म पनि सक्छ।
तर आफ्नै जात र दर्शकले यति मान्दैन रहेछ। योल्मो डोमा हेर्दा जहाँ गयो भने त्यत्रो बक्खु खिचेर, बक्खुको त कुरा छोडिदिनु भाइ, यो के यो सासै फेर्नु सक्दैन, यो कारा भन्छ है, यो कारा भन्ने लाउनुपर्छ, यो कारा, अनि योलाई झुरु भने झुन्डाउनु पर्छ कि देखाउने लो होइन कि यो एउटा पहिचान हो। अनि फेरि यहाँ अब पछाडि यत्रो लेप्टो लोन्दोङ लोन्दोङ छ, फेरि यो माथि सुर्कु लाउनुपर्छ। अहिले सुर्कु चाहिँ मैले फुकाले चाहिँ सुर्कु चाहिँ लाउनुपर्छ। अनि यो चाहिँ किनभने अब यत्रो झुन्डाउनु कसले राहत छ र भन्नु त, धनी भएर देखाउने होइन, यो एउटा आफ्नै कल्चर हो। नभए पनि यता त घुमाएर पनि बनाउनुपर्छ। बुट्टिल भन्छ, चिउरो भन्छ, केन्जेन भन्छ, कारा भन्छ, श्यामा सुर्कु भनेर चाहिँ छुवा आङ्गी त सबैले थाहा छ, त्यो लाउनै पर्छ। हाम्रो मरेर गयो भने ओहो त्यो डोमा योल्मोले त हरेक प्रोग्राममा त आफ्नै ड्रेस लगाएर प्रोग्राम गरेर रहेछ भनोस्, योल्मोले पनि गर्व होस् के हाम्रो जातिको अब हुन्छ नि आफ्नै ठुलो सानो बाराहरूले पनि ओहो भन्ने होस् भन्ने म चाहन्छु। तर कति मान्छेहरूले इङ्ग्लिसहरू बोल्दाखेरि पनि नेपाली बोल्दा पनि इङ्ग्लिस मिसाएर बोल्छ, आफ्नै कल्चर बेच्नु हुँदैन। के अरे कस्तो यस्तो बोल्ने रहेछ, त्यस्तो होइन। त्यो सकेसम्म योल्मोले प्युर ल्याउने, मलाई रहर छ योल्मोले प्युर ल्याउने। तर अब म यहाँ बस्दा बस्दा अनि मैले भने मधु देलसियोले पोमो धेर पे भन्छ, एकछिनपछि के भन्छ थाहा छ, छोरी यो त राख भन्छ, बिगार्ने मै हो भने, थेत्तेरी योल्मो कल्चर हो, कहाँ नेपाली बोलेको भने पोमो अबदेखि योल्मो बोल भन्छ। त्यसो गरेर अनि मैले 3-4वटा तामाङ भाइ पनि भेट्यो, नराम्रो भनेको होइन कि बिचरा बच्चैदेखि यता बसेछ। म त धेरै जसो ट्याक्सीमा जान्छ नि, भाइ के हो तपाईँ त तामाङ जस्तो छ भनेको त हो दिदी म तामाङ हो अरे। तामाङ तामाङ सेवा भनेको त चाकाकर सेवा रे, हँ के चाकाकर, तामाङ भएर प्युर बोल भनेर जिस्काइदिएको। त्यही भएर आफ्नै तामाङ होस् शेर्पा होस् आफ्नै जुनै जात भए नि टिबेटियन मानाङ्गे मुस्ताङ लिमे खाम्बा बाहुन छेत्री आफ्नै कल्चर नछोड्नु। नेवार भयो नेवारले छोड्दै छोड्दैन, त्यही भएर आफ्नै भाषा आफ्नै भेष चाहिँ छोड्नु हुँदैन। त्यो चाहिँ देखाएर गयो भने दर्शकले नै मन पराउँछ। देश विदेशमा गयो भने यो जात चाहिँ यो है भनेर, यो कपडा चाहिँ यो मान्छेले लाउँछ भनेर चिनाउँछ कि।
तपाईँले चाहिँ यो देखिरहेको हुन्छ यहाँ एकपट्टि दाँतमा सुन छ होइन, अनि टिका फेरि रातो लाउनुहुन्छ माथि है। बुद्ध धर्ममा भन्छन् खै टिका खासै लाउँदैन भनी भन्छन्, यो दुईवटा कुरा चाहिँ अलिकति जोड्न मन लाग्यो मलाई।
यो दाँतमा सुन लाउने चाहिँ कोही त सुहाउँछ भन्ने लाउँछ, अनि कोहीले चाहिँ अब हामी मर्दाखेरि मुखमा त्यो सुन र घिउ हालिदिन्छ अरे कि पहिले पहिले मरेर बेचेर खानु पाउँछ अरे, लास त त्यहाँ जलाउँछ तर बेच्ने चाहिँ कहाँ होला, त्यो त अब स्याट्री क्यालबुले थाहा होला। अनि त्यही भएर भगवान्ले थाहा होला। अनि मैले चाहिँ किनभने मेरो एउटा साथीले पनि लाउँदा हाँस्दा राम्रो देख्यो, डोमा तिमी त यति राम्रो छैन तर ओठ मात्रै राम्रो छ, अझ एउटा सुन लगायो भने हाँस्दा राम्रो देख्छ अरे। अनि त्यतिकै लोभ लगाएर लगाइदियो। अनि यो टिकाको कुरा चाहिँ खुलायो, मलाई खुसी लाग्यो। मान्छेले भन्छ तपाईँ त बुद्धिस्ट हो नि, हिन्दूको टिका लगाएर, नो this is रङ। किनभने लोसारको छेबाची छेबानी छेबासुमा बाइबारको टिबेटिनहरू हाम्रो बुद्धिस्ट शेर्पाहरू चाहिँ रिम्बुर्छेका टिका थाप्दा रातो सुँगा रातो टिका लगाइदिन्छ। शेर्पाको बिहा गर्दा रातो टिका नलाएर बिहा हुँदैन रहेछ, त्यो त हिन्दू त होइन नि। अनि म चाहिँ बौद्ध छोर्तेन चरौँ खास्यो भनेको चाहिँ विश्वले मानेको देउता हो। उहाँले गर्दा यो बौद्धको वारिपारि बस्ने मान्छे गरिब कोही पनि छैन, सबै धनी छ उहाँको आशीर्वादले। अनि त्यहाँ चाहिँ एउटा माछे ठाउँमा भनेर बाती बाल्ने पूजा गर्ने ठाउँ पनि हुँदैन। अनि त्यहाँ गएर चाहिँ मैले हरेक दिन म सेर्किम गर्छु, पूजा गर्छु। अनि मैले यति अब सिन्दुर भनौँ न तर टिका भनौँ, अनि मैले लिइरहेको छ उहाँको आशीर्वाद भनेर। अनि जहाँ जाँदा पनि म टक्क लाउँछ, अनि म ब्युटी छ नजर लाग्छ भनेर कि, अनि मान्छेले हेर्ने बित्तिकै यहाँ गयो नि रे क्या, आयो यो चाहिँ जोक्स रे।
तपाईँले भनिहाल्नुभयो यो कुराहरू धेरै खुलाउनुहुन्थ्यो होइन, फेसबुकहरू पनि चलाउनुहुन्छ अहिले होइन, म्यासेन्जरमा धेरै कुराहरू पनि आउँछ होइन। कहिले कहिले त्यो पहिलेको उमेरको झल्कोहरू यसो आउँछ यो अहिले यो उमेरमा आउनु भएर?
होइन, भाइले जो सोध्नु भएको त राइट कुरा हो। जवानीमा के पनि गर्नु पाएन, न पैसा छ न ट्यालेन्ट छ न बुद्धि छ, के पनि आएन हामीलाई है। जब पैसा कमाउँदै आयो नि दिमाग पनि आयो, बुद्धि पनि आयो, अनि त्यहाँबाट उमेर ढल्किँदै गयो है, समय भएन। अब योले जति सक्दो 10-15 वर्षसम्म कतिसम्म क्याप्चर गर्नु सक्छ त्यसले चाहिँ क्याप्चर गरेर चाहिँ खाने लाउने कसरी मेन्टेन राख्ने गरिहाल्नुपर्छ। उमेर ढल्केपछि त न यता तानेर हुँदैन न उता तानेर हुँदैन, उठाएर पनि हुँदैन। तर मान्छेले यो सोचेको छैन, ए उसले त 400 तना खान्छ अरे नि हप्ता, $400, ए उसले त 500 बिचरा डलर गन्दा गन्दा पैसा कमाउँदा कमाउँदा नराम्रो होइन, कमाउनुपर्छ, तर उमेर गएको थाहै भएन कि। अनि पछि पैसा राख्ने ठाउँ हुँदैन, के हुन्छ, अनि त्यो पैसा खाएर भएन, थालमा पैसा राखेर खाएर भएन, उमेर त ढल्किसक्यो, जवानी गइसक्यो। अब कुरा गर्दा पनि अब अहिले त मलाई I'm sorry, तपाईँहरू जस्तो यङ केटा समेतले नै जिस्काउन आउँछ, अब राम्रै कुराहरूबाट नै के हो दिदी ह्या हो भन्ने पनि हुन्छ। तर मैले चाहिँ के भन्छु भने हामीले धनी भएर राम्री हुने होइन कि, गरिब भएर नराम्री हुने होइन। तर म सुरुमा दुईवटा बाखु छ है मसँग, यस्तो आङ्गी दुईवटा छ, एउटा लाउँछ एउटा चट्ट धुएर राखिहाल्छ कि म त फोहोरी राख्दैन, फेरि त्यो चट्ट लाउँछ, ओ त्यसो राम्री देख्छ नि। अनि त्यही भएर हामी सफा बस्नुपर्छ, राम्री बस्नुपर्छ। फोहोर ठाउँमा गएर खाना खाएर रोग लाग्यो भने 500को खाजा खाएर हामीलाई 10,000 खर्च हुन्छ नि। त्यही भएर सफा सुग्घर चाहिँ गर्नैपर्छ, भगवान् चाहिँ मान्नैपर्छ, एकअर्कालाई माया चाहिँ गर्नैपर्छ। आशीर्वाद पाएको जस्तो राम्रो के पनि होइन। एक दिन म लाठी टेकेर हिँड्दा जवानीमा यो ढोमा कस्तो चर्ता थियो, अहिले के हो भनिहाल्छ। बरु त्योभन्दा अगाडि मैले के गरेन त जिन्दगीमा, गीत गाएन कि, नाचेन कि, सेवा गरेन कि, माया गरेन कि, मरेर जाँदा पनि माया, जिउलाई माया छैन कि, के मात्रै गरेन, तिमीहरू के हो भन्नु सक्ने चाहिँ म गरेर जान्छु भन्ने चाहिँ मेरो आशा छ अरे के।
हजुर, अब हामी अलिकति यो दिदीले धेरै धर्म कर्मको कुराहरू पनि धेरै गरिसक्नु भएको छ होइन, दर्शकहरूको लागि पक्कै पनि यो एउटा ठुलो एउटा शिक्षा हुनसक्छ। अब हामी थोरै अब अलिकति रमाइलोतिर जान चाहन्छु, किनभने दिदी आफै रमाइलो गर्ने, सबैले खुसी पार्ने, सबैले हँसाउने व्यक्ति हुनुहुन्छ होइन। हामी थोरै अब हँसाउनेतिर जान चाहन्छु। अघि हामीले थोरै थोरै कुराहरू मायाको कुरा जोड्यो तपाईँले, यही धर्म कर्मकै कुराको विषयमा, त्यस्तै साथी एकजना चाहिन्छ नै भन्ने कुरा पनि जोड्नु भएको छ होइन। यो माया अनि साथीको कुरा अलिकति फरक हुनसक्छ, साथी धेरै थरीको हुन्छ, अलिकति त्यस्तै स्पेसल स्पेसल मान्छेहरू तपाईँको धेरै जुन इन्टरभ्यूहरू हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ भनेको छ कि डोमा एक्लै हो, पोइ भयो नि, मतलब बिहे भएको पोइ नभएको, यस्तो यस्तो कुराहरू धेरै आएको छ होइन। यो विषयमा तपाईँले अलिक सिरियसली कसैले त्यसरी प्रस्तावहरू गर्नुभएको छ?
त्यसो त आएको छ, किन जुर बोल्नु हुँदैन, म पनि एउटा मान्छे हो, अनि त्यो माथि पनि अब हाँसिलो छु, ट्यालेन्ट छु रे आफूले आफूलाई। अनि त्यसो भएर तपाईँ अहिले होइन, धेरै अब अलिक वर्ष अगाडि एक्लै बस्छ भन्ने त अब इन्टरभ्यूमा गयो नि त। अनि अब बुढी नै भएको त होइन, मलाई बुढी नभएकोहरूले चाहिँ अब यसै बस्ने हो कि तपाईँ पनि पार्टनर खोज्ने हो भन्ने कुरा पनि आयो। तर मैले चाहिँ के देखेँ भने उमेर हुँदा त लाभै गर्नु पाएन, रमाइलो हिँड्दा पनि सुहाउने, बस्दा पनि सुहाउने, अब यो उमेरमा गएर लाभ गरेर सुहाउला जस्तो पनि देखेन। सुहायो भने नि अब फेरि बच्चाहरू त्यत्रो ठुल्ठुलो छ, बच्चाको छेउमा कसरी मुख देखाउने है। त्यही भएर चाहिँ मैले जिन्दगीमा अब के सोचेँ भने बरु रमाइलो गरौँ, माया नै लभ हो भने बिहै गर्नु पर्दैन कि, हाई हालो गर्ने के छ साथी हो आज यसो जाउँ न भने त्यो पनि साथी हो नि त। अनि त्यही भएर चाहिँ मैले अब सिरियस त कति आएको थियो, अहिले त आउँछ, I'm sorry. अनि अहिले पनि के हो डोमा दिदी एक्लै बस्ने हो कि, अब एउटा बुढेसकालमा साथी चाहिन्छ, बुढेसकालमा के गर्ने, हिँड्नु सक्दैन, खानु सक्दैन, उमेर हुँदा त भएन। यो चाहिँ क्वेसन अलिक रङ भएछ कि त्यही मलाई सोध्ने मान्छे चाहिँ दर्शकले माया दिएर बस्छु।
त्यस्तो स्पेसल मायाको खोजीमा चाहिँ हुनुहुन्न तपाईँ?
अब छैन, किनभने यो मन चाहिँ राजा हो अरे, जिउ चाहिँ बडीगार्ड हो अरे कि। त्यही भएर उनीहरूले यो मनले सम्हाल्ने, है जिन्दगी एकचोटि आएको हो, किन एक चाहिँ आफैको लागि जिउने, कसैले के छ त्यसको लागि जिउन, रमाइलो गरिदिउँ न, त्यसको लागि के गरौँ न, हो यो हो कि जिन्दगी। अनि त्यतिमा सोच्ने फुर्सद पाएन, अब लभ चाहिँ गरिँदैन होला रे कि।
पनि अब सम्पूर्ण अब जति हुनुहुन्छ उहाँहरूले हेरिरहनु भएको छ भने अब डोमा दिदीले अब मतलब माया गर्नुहुन्छ तर लभ चाहिँ गर्नुहुन्न।
अब लभ गर्नेमा दुईवटा तरिका भयो, आफूले मन परे केटाको बुढी हुन्छ, आफूले मन नपरेको केटाको बुढी हुँदैन, मनै परेन। अनि त्यो बुढी नै मरेको बुढा चाहिँ म जस्तै कलाकार भएर सँगै हिँड्ने चाहिँ को पाउला र त। त्यही भएर पनि मैले अब एक्लै बस्ने चाहेको हो।
तपाईँको यो जुन साङ्गीतिक यात्राबाट सुरु गर्नुभएको कि यो कुनै नाटक अथवा कुनै फिल्मबाट सुरु गर्नुभएको कला क्षेत्र चाहिँ खासमा?
सुरुमा चाहिँ म गीत गाउने हो। म
कुन गीत गाउनुभएको थियो फर्स्टमा तपाईँले सम्झिनुहुन्छ?
सबभन्दा पहिले चाहिँ मैले चाहिँ फुलबारी कार्यक्रममा त्यति बेला त अब अलि यो टाइटल नेपाली जस्तो रहेछ, तर बाउबाजीदेखि गाउने रहेछ। सो याला सेरे पुदिला सो सेरेके ठिलेला चाएला आमा झोलो ये नि चाएला आमा झोलो ये बिर्सिरो गायो चिनी सुम सम्झेर आएला झिङाटु सोया। तर यो त बिर्सेर गएको त नेपाली टाइटल हो नि त, नेपाली शब्द हो। तर पनि उहिलेदेखि बाउ आमाले पनि यही गाउने रहेछ। अनि त्यो पछि फेरि रोशन पात्रको एउटा सङ्गीत सङ्घमा प्रोग्राममा बोलाएर त्यति बेला चाहिँ मैले फेरि आफ्नै ड्रेस कल्चरलाई अगाडि बढाउनु पर्छ भन्ने थाहा छैन, धेरै यङ बेला। अनि साडी लाउने, कुर्ता लाउने, बखुले काम लाउने गर्थ्यो। पछि पछि थाहा पाएँ आफ्नै पेसा, आफै पोसाक छोड्नु हुँदैन भनेर। अनि त्यति बेला चाहिँ मैले रोशन पात्रको सङ्गीत सङ्घमा चाहिँ आलीमा छोटो छ ला मै मरिजाला, सिरानमा फोटो छ मै मरिजाला, सिरानमा फोटो छ। हो यस्तो यस्तो गीतहरू चाहिँ लिएर लिएर अनि पछि चाहिँ अब अलि सेलु पनि गाउँछु, आफ्नै भाषाको गीत पनि गाउँछु। अनि बिहा पाकामा चाहिने गीतहरू पनि अब मैले खोजी खोजी लिएर चाहिँ मेरो फेसबुकमा लाइभ हाल्दैछ। देश विदेश बस्ने बहिनीहरूले चाहिँ दिदी तपाईँले एक दुई वटा गीत राखिदिनु, हामी पनि प्र्याक्टिस गर्छु भन्छ। अब कति हाम्रो उमेरले जानेको छ, कतिले जानेको छैन, सिकोस् भनेर चाहिँ मैले त्यस्तोहरू पनि गरिरहेको छु।
हजुर, तपाईँलाई अहिलेसम्ममा जति गाउनुभयो होइन, सबैभन्दा एकदमै मनपर्ने गीत चाहिँ कुन चाहिँ हो?
योल्मुमा चाहिँ त्यही युला च्याम्बारो है। म्युजिक नेपालबाट फ्रीमा उहाँहरूले उहाँको खर्चमा निकालिदिएको, रोयल्टी पनि धेरै पायो है योल्मुको भाषाको गीत योल्मु लुइम्बा भने। त्यसमा चाहिँ मासी राङ्गे खामासा, मासी राङ्गे खामासा, सिनामी गे न्यामसाले योला च्याम्बारो रो, सिनामी गे न्यामसाले योला च्याम्बारो रो, सिदिला खुर्क्यो मिन्दो, सिदी खुर्क्यो मिन्दो, तेमु मिकी केन्जाले योला च्याम्बारो रो, तेमु मिकी केन्जाले योला च्याम्बारो रो। अनि यो चाहिँ मेरो फेभरेट गीत हो। अनि दर्शकले अब विदेशमा मात्रै 15-16 ठाउँमा बजाएर यङ केटाकेटीले नाचेको गीत चाहिँ आमादिला सोयाङारे चोला, आमादिला सोयाङारे चोला, पोमोदिला सोफायो इसेला शिव, धन मेरो छैन जिउ मेरो यही हो त्यसै रमाइलो, ला धन मेरो छैन जिउ मेरो यही हो त्यसै रमाइलो। यो सुपर हिट भयो। अनि यसको पछि चाहिँ यो वर्ष, यो ल्होसारदेखि यो वर्षभित्र चाहिँ अनि अब भन्यो भने म पनि भन्ला, युट्युबमै 14 वटा गइसक्यो, भिजुअल बनाएको छैन, मान्छेले भवेत पैसा उठाइसक्यो। अनि यो चाहिँ अब फेसबुकको जमाना हो। मकै त पिन्ने गट्टामा हो, मकै त पिन्ने गट्टामा, फेसबुकमा माया भइहाल्यो साँच्चीमा हो कि ठट्टामा, फेसबुकमा माया भइहाल्यो साँच्चीमा हो कि ठट्टामा, कुर्कुचा छुयो जामाले मन पर्यो लामाले, छर्केमा आँखाले नहेर गाली पो गर्छ कि आमाले, है गाली पो गर्छ कि आमाले। यो गीत धेरै हिट भयो। अनि त्यही भएर अब फेरि पाँचवटा गीत बनाउनु लागेछ। गीतमा पैसा आउँदैन, कुनै प्रोग्राममा दिए त हो, नदिए पनि आफ्नै खाल्टीबाट झिक्नुपर्छ। तर आफ्नै संस्कृति, आफ्नै भाषाहरूले अगाडि बढ्नेको लागि चाहिँ मैले अब यो गीतहरू म्युजिकमा ल्याउँदैछ। कुनै चाहिँ म्युजिक नभएर फेरि कुनै स्टेजमा त म्युजिक पनि चाहियो। अनि यङ केटाकेटीहरूले म्युजिकै चाहिने रहेछ नि। अनि त्यही गीतलाई चाहिँ एउटा म्युजिक नभएको बुढाबुढीको लागि एउटा म्युजिक भएकोमा त्यसरी निकाल्ने कोसिस गरिरहेछ।
यसरी धेरै यस्तो हिट हिट गीतहरू निकाल्नु भएको छ होइन, तपाईँले पढेको पनि छैन भन्नुभएको छ, यो समयले नै तपाईँले पढाउनु भएको कि यो के हो? तपाईँले अहिले कसरी लेख्नुहुन्छ शब्दहरू यसरी कति राम्रो मिठो मिठो सबैको मनमा छुने शब्दहरू कसरी लेख्न सक्नुहुन्छ?
अस्ति एकजना जापानबाट एउटा कमिटीको भाइहरू आउनुपर्छ, कमिटी भने हाँसाउने कमिटी होइन कि उहाँको जापान कमिटीको। अनि उहाँले चाहिँ डोमा दिदीले जे गीत गाउँदाखेरि पनि एकदम हो जस्तो गाउँछ अरे के शब्दहरू, किनभने कति मान्छेहरूले चाहिँ गीतको टाइटल थाहा छैन यति गाइदिन्छ अरे के। तर जिल्ला हाम्रो सिन्दुपाल्चोक, गाउँ हेलम्बु, सत्य तत्त्व हो। सिस्नो र ढिँडो खाएर योल्मु गाउँमा हुर्केको होइन, हामी त ढिँडो सिस्नो खाएर हुर्किएको, उहाँहरू पनि झोलामा दाउरा बोकेर चाहिँ ढिँडो खाएर हुर्किएको रे कि। त्यस्तो मान्छे जापानमा पुगेर अहिले कुरै नगरौँ। अनि एउटा चाहिँ अब फेसबुकको जमानामा सहयोग पनि फेसबुकबाट, पैसा पनि फेसबुक युट्युबबाट आउने हो, झुट बोल्नु पनि मिल्दैन। त्यही भएर चाहिँ मैले यो फेसबुकको गीत गायो। अनि धन मेरो छैन जिउ मेरो यही हो त्यसै रमाइलो, धनी मात्र रमाइलो त गर्दैन नि, धनी त झन् चोर आउँछ डाका आउँछ भनेर त्यो लुकाउँदैमा टाइम जान्छ। तपाईँ हामी हो नि रमाइलो गर्ने त फिदा कि बिन्दास है, धन पनि छैन आनन्द गरी अनि धन मेरो छैन जिउ मेरो त्यसै रमाइलो है। अनि यस्तो गीतहरू गाउँछ तपाईँले कसरी दिमागमा आयो रे? अनि मैले चाहिँ एकछिन आँखा चिम्लिन्छु, सरस्वतीले यता राख्छु, झम्बेयाङलाई यता राख्छु, बुद्धिको राजा त त्यही दुईजना हो नि, ल आशीर्वाद दिनु पऱ्यो तपाईँको छोरीलाई भनेर। अनि गीत त लेख्दै लेख्दैन, उभियो थरर गाइदिन्छ, म गीतै लेख्दैन।
यसरी भन्नुभएपछि स्टुडियोमा जानुहुन्छ, गुटुङटुङ गाइदिनुहुन्छ।
हिजो पनि गुटुङटुङ गाउनु गएको दुईवटा गीत। अनि त्यही एउटा गीत चाहिँ फेरि रसुवाको धेरै फेमस गीत हो। योल्मु जातिहरूले चाहिँ भर्खर भर्खर सिक्दैछ शब्द योल्मुको, टिबेटनी शेर्पा मानाङ चाहिँ तपाईँ हामी सबै जातले बुझ्ने हो। तर लाई चाहिँ 13 दिन लाग्यो यो लाई टिप्नेले। अनि योले चाहिँ मैले योल्मुमा बनाइसक्यो। अब नेपालीमा साट्नु सक्यो भने झन् मजा आउने रहेछ कि। अनि त्यसले चाहिँ चुङ्गुसी नाति मेला काको काला आहाको ला काको लानि आस्यो ला म त योल्मु गाउँको। गोल्छे संसार हेरिराख्नु भएको दर्शकवृन्दलाई के भन्न चाहन्छु भने नमस्ते, फ्याफुल्ला टासितेले। तपाईँहरूले अहिलेसम्म मलाई यति माया गर्नुभएको छ, आज पनि माया गरिदिनु, यो च्यानललाई हेरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। बोकेर लानु पर्दैन, हातले यति थिच्ने मात्रै हो। त्यही भएर आज पनि तपाईँहरूलाई म कुनै रमाइलो कुराहरू दिन्छु। एउटै इन्टरभ्यू दिँदा तपाईँहरूलाई मन नपर्ला भनेर चाहिँ मैले धर्मको कुरा पनि मायाको कुरा पनि सबै म चाहिँ सत्य बोल्छु, म झुट बोल्दैन। कसैले केही मलाई कुरा काटिहाल्यो भने म माइन्ड पनि गर्दैन। अनि त्यही भएर अब कति कुराहरू आएको थियो एक जिन्दगीमा चाहिन्छ, त्यस्तो कुरा आयो भने पो ओहो योले मलाई यस्तो भन्यो, यसको अगाडि म के गरौँ भनेर अगाडि बढ्ने हो। अनि सबैले माया गऱ्यो भने म त सबैले माया गर्छ भने मातेर बस्छ के। त्यही भएर म त्यस्तो कुरा गर्नेले पनि thank you दिन चाहन्छु। अनि फेरि पनि म एकचोटि गोल्छे संसार हेरिदिनु होला, माया गरिदिनु होला। टासी तेले नमस्ते, फ्याफुल्ला।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीले दिदीलाई है। आज हामीले डोमा योल्मो दिदीको मनको कुराहरू, उहाँको बारेमा धेरै कुराहरू जोडिन चाहे। तपाईँहरूले हामीलाई विभिन्न माध्यमबाट हेर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट www.golchesanchar.com, त्यसै गरी हाम्रो युट्युब गोल्छे संसार HD, त्यसै गरी हाम्रो फेसबुक पेज गोल्छे संसार भन्ने हाम्रो फेसबुक पेज पनि रहेको छ। त्यहाँ सम्पूर्ण हाम्रो माध्यमहरू मार्फत तपाईँहरूले हामीलाई हेर्न, सुन्न, त्यसै गरी प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, हाम्रो वेबसाइटलाई भिजिट गर्न नभुल्नुहोला, हाम्रो फेसबुक पेजलाई लाइक गर्न पनि नभुल्नुहोला प्लिज भन्दै म प्रितम तामाङ, त्यसै गरी हाम्रो प्राविधिक मित्र अनिल स्याङ्बो, हामी दुवैजना यति बेला बिदा हुन चाहन्छु। हस्त नमस्कार, लसो फ्याफुल्ला थुजेछे।